पृथ्वीमा नयाँ चन्द्रमा थपिने भएको छ, तर मात्रै 2 महिनाको लागि। 2024 सेप्टेम्बर 29 तारिकदेखि नोभेम्बरको 25 तारिकसम्म आकाशमा नयाँ चन्द्रमाको उदय हुनेछ, जसको नाम 2024 PT5 रहेको छ। यो फुच्चे चन्द्रमा आउँदै गरेको अफ्रिकामा अवस्थित एटलास टेलिस्कोपले पत्ता लगाएको थियो। यसलाई नेपालबाट पनि अवलोकन गर्न मिल्नेछ, तर यो जम्मा 10 मिटर वा 33 फिट मात्र भएकोले यसलाई नाङ्गो आँखाले भने हेर्न मिल्दैन, महँगो प्रोफेसनल टेलिस्कोप नै चाहिन्छ। यो फुच्चे चन्द्रमा अर्जुना एस्ट्रोइड बेल्टबाट आएको भनिएको छ। यस्तो सानो एस्ट्रोइडहरू पृथ्वीको नजिक आउँदा पृथ्वीको गुरुत्वाकर्षणले तान्ने गर्छ। यस्तै गरेर पहिला 2006 देखि 2007सम्म 2006 RH120 नाम गरेको 3 देखि 6 मिटर रहेको एस्ट्रोइडले पृथ्वीको परिक्रमा गरेर झन्डै एक वर्षपछि आफ्नो बाटो लागेको थियो। 2024 PT5 पनि यसरी नै सानो अवधिको लागि पृथ्वीको परिक्रमा गरेर करिब 56 दिनमा आफ्नो बाटो लाग्नेछ। यो पृथ्वीमा ठोकिन्छ भन्ने हल्ला मात्र हो र यसको आगमनले समुद्रको छाललाई पनि असर नगर्ने अनुसन्धानकर्ताहरूले प्रश्न पारेका छन्। नयाँ हुनुहुन्छ भने हामीलाई फलो गरेर सहयोग गर्न सक्नुहुनेछ।